हामीले हालसालै केही नेपाली चलचित्रहरू पाइरेटेड भएर युट्युबमा आएको भन्ने खबर सुनेका थियौँ र केही समय अगाडि दीपकराज गिरी निर्देशित चलचित्र छक्का पन्जा 2 पनि पाइरेटेड भएका कारणले दीपकराज गिरीले पुलिस केस गरेपछि एकजनाले आत्महत्या गरेका थिए र हामीले त्यसलाई जस्टिफाई गर्न खोजिरहेका थियौँ। कमाउनु हलबाट कमाइहाल्यो, फेरि युट्युबमा हाल्यो भनेर के पुलिस केस गरिरहेको होला, लोभी मान्छे भन्ने खालको प्रतिक्रियाहरू पनि सुनेका थियौँ। तर त्यस्ता अभिव्यक्तिहरू मूर्ख र भावना बगेर मात्र दिने गरिन्छ। पाइरेसी कुनै पनि तौरबाट सही छैन र कोहीले डरले आत्महत्या गर्छ भने त्यो मान्छे कायर हो र अवश्य पनि अपराधी हो, कसैको प्रपर्टीलाई चोरी गर्ने अपराधी। पाइरेसी पनि एक प्रकारको चोरी हो र यो अपराधले केसम्म हुन्छ र यसका लागि नेपालमा के कस्ता कानुनहरू छन्, आजको भिडियोमा हामी त्यसकै बारेमा केही कुरा गर्नेछौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। सबैभन्दा पहिला बुझौँ पाइरेसी भनेको के हो। पाइरेसी भनेको कसैको कपिराइट कन्टेन्ट अनअथराइज तरिकाले कतै लोवर प्राइसमा वा फ्रीमा अरूलाई एक्सेस दिनु हो, जस कारणले ओरिजिनल कन्टेन्ट क्रिएटरलाई लस हुन्छ। टेक्नोलोजीले जति सेक्युरिटीलाई प्राथमिकता दिएको छ त्यति नै चोरहरूले चोरी गर्ने अनेक थरी उपाय निकाल्छन्। पहिला पहिला सिडीहरूमा पाइरेसी हुन्थ्यो, तर आजकल सिधै डाउनलोड गर्यो अनि अपलोड युट्युबमा, वेबसाइटमा, टोरेन्टमा सजिलो छ, तर मर्का पर्छ कन्टेन्ट क्रिएटरलाई। आफ्नो त्यत्रो मेहनत अरूले खुलेआम बाँडिदिन्छ र उल्टो केस गर्यो भने उल्टी गाली खाइन्छ। कपिराइट क्लेम हाले पनि त्यसले खासै असर पार्दैन। जति घाटा लाग्थ्यो लागिसकेको हुन्छ, जति मान्छेले हेर्नु थियो हेरिसकेको हुन्छ, डाउनलोड गरिसकेको हुन्छ र अर्को ठाउँमा हालिसकेको हुन्छ। के फाइदा भयो र करोडौँ लगाएर बनाएको फिल्महरूको डिजाइन्सहरूको? त्यस्ता चोरी गर्ने मान्छेहरूलाई डर नहुने कारण भनेको कडा कानुन नभएर हो र उनीहरू अनट्रेसेबल आइपी पछाडि बसेर काम गरिरहेका हुन्छन्, जस कारणले कसले चोरी गरेको भनेर थाहा पाउनु नै गाह्रो पर्ने हुन्छ। अहिलेसम्म हिस्ट्रीमा हेर्ने हो भने पाइरेसीले गर्दा अर्बको घाटा भएका छन् र स्टडीको अनुसार 2010सम्म 6.6 डलरको रेभिन्यू लस भएको थियो, जुन बढेर 2020सम्ममा 40 बिलियन डलर पुगिसकेको छ। एक्जाम्पलको रूपमा समर 2014मा रिलिज हुने भनेको मुभी एक्सपेन्डेबल 3, जसमा सिल्भेस्टर स्टोलन खेलेका थिए, त्यो रिलिज हुनुभन्दा पहिला 3 हप्ता अगाडि नै पाइरेसी गरेर टोरेन्टमा हालिएको थियो र 40 मिलियनभन्दा बढीचोटि त्यो डाउनलोड भएको थियो र 70 मिलियनभन्दा बढी मान्छेहरूले त्यसलाई हेरेका थिए। कल्पना गर्नुहोस् त्यो मुभीको लगानी कति थियो होला अनि कति घाटा भयो होला। त्यस्ता उदाहरण अनगिन्ती छन् हिस्ट्रीमा। पाइरेसी मुभीको मात्र हुँदैन, मोबाइल डिजाइन, गेम्स, अटोमोबाइलको डिजाइन्सहरू अनि अनगिन्ती कृतिहरूको, बुक्सहरूको धेरैको पाइरेसीहरू हुने गर्दछ, जस कारणले ओरिजिनल कन्टेन्ट क्रिएटर्सहरू रोडमा आएका छन्। अब कुरा गरौँ नेपालको। नेपालमा खासै मुभीले मार्केट पाउँदैन, त्यही भएर पनि लगानी त्यति हुँदैन। त्योमाथि चोरहरूले मुभीहरू पाइरेसी गरेर हाल्दा केही राम्रो मुभीहरूले आफूले पाउनुपर्ने स्थान पाउँदैनन्। सानो पर्दाबाट आएका कलाकारले ठुला ठुला कलाकारहरूभन्दा राम्रा र समय सापेक्ष मुभीहरू बनाएर श्रोताहरूलाई हँसाउँदा नेपाली मुभी कहिले नहेर्नेहरूले पनि नचाहिने टिप्पणी गरिदिन्छन् र सामान्य प्रतिक्रियालाई पहाड जस्तो बनाएर गिज्याउँछन् र मुभी चोरी भएर केस हाल्दा उल्टो दोष खानुपर्दछ। चोरी भनेको चोरी हो, तर सहानुभूतिले कोही चोरलाई सहमति दिएकाले प्रेरणा मिल्यो भने अरू त्यस्तै चोरहरू प्रेरित हुन्छन्। त्यसकारणले त्यस्ता चोरहरूलाई सकेसम्म कडा सजाय दिँदा राम्रो हुन्छ। कुनै पनि कन्टेन्ट फ्रीमा कहिले दिने त्यो निर्माताको हातमा हुन्छ र निर्माताको इच्छा विपरीत कन्टेन्ट हाल्नु कुनै पनि तौरबाट सही छैन र त्यो अपराधी हो। अब जानु नेपालमा पाइरेसीको लागि कस्तो खालको कानुनहरू छन् त। पाइरेसी र कपिराइटलाई Copyright Act 2059, the Copyright Rule 2069 ले हेर्ने गर्दछ। नेपाल कपिराइट रजिस्टर अफिसले कपिराइट रजिस्ट्रेसनको काम गर्दछ र कपिराइट ट्रान्सफर काम पनि त्यसैले नै गर्दछ। कपिराइट इन्फ्रिन्जमेन्ट सम्बन्धी विभिन्न पनिसमेन्ट छन्, तर सेक्सन 25लाई इन्फ्रिन्ज गर्यो भने अर्थात् प्रोटेक्टेड राइट सम्बन्धी इन्फ्रिन्जमेन्ट गर्यो भने चाहिँ 10,000देखि 1 लाखसम्म जरिवाना र 6 महिना जेल बस्नुपर्ने हुन्छ। त्यस्तै दोस्रो पटक गल्ती दोहोऱ्याएमा 2 लाखसम्म जरिवाना र 1 वर्ष जेल बस्नुपर्ने हुन्छ। र जति घाटा लागेको छ कन्टेन्ट क्रिएटरलाई त्यति नै रेभिन्यू उठाएर क्रिएटरलाई दिइन्छ। तर यो रुललाई इम्प्लिमेन्ट गर्न राम्रो वातावरण छैन, अझ राम्रो म्यान पावरहरू बढाउनु पर्ने जरुरत छ। कसैले चोरी गर्छ भने उसलाई चोर भन्ने, उसको सपोर्टमा बोल्नुभन्दा र कन्टेन्टलाई इन्जोय गर्नुभन्दा उसको कन्टेन्टहरूलाई रिपोर्ट गर्ने हो। मेरो भ्युवर्सहरूलाई यही रिक्वेस्ट छ, कतै यस्तो कन्टेन्टहरू देख्नुभएको छ भने कन्टेन्ट क्रिएटरको मेहनत र लगानीलाई कल्पना गर्नुहोस् र सिधै रिपोर्ट गर्नुहोस्। आजलाई यति। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? बायस र रुड भएको जस्तो लाग्छ भने आफ्नो असहमतिहरू कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ र आगामी दिनमा कुन टपिकमा भिडियो बनाए हुन्थ्यो जस्तो लाग्छ त्यसको बारेमा पनि खुलेर कमेन्ट सेक्सनमा लेख्नुहोस्, म त्यस सम्बन्धी भिडियो बनाउनेछु। आजलाई यति। यदि भिडियो राम्रो लागेमा लाइक र सेयर र सब्सक्राइब गरिदिनु होला र यस्तै भिडियो भविष्यमा चाहनुहुन्छ भने please subscribe the channel. Thank you.